चन्द्रकान्त गुरु, अब फेरि पनि म यहाँलाई आदित्यतर्फै लग्न चाहन्छु होइन। अब विभिन्न सबै खाले कुराहरू आइरहेको छ, विभिन्न समाचारमा पनि हेर्न सक्छौँ, अनलाइन खबरदेखि लिएर सबै न्युज पोर्टलहरू भरिएका छन्, सकारात्मक नकारात्मक समाचारहरू आएका छन्। फाइनली भगवान नै चाहिँ होइन यसै भन्न चाहिँ सकिँदैन भनिएको छ। र के भगवानै हुन् त, के भन्नुहुन्छ तपाईँ आदित्य? प्रयोग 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 भएका हुन्,
उनलाई प्रयोग गरेर एउटा बेनिफिट लिने जमात चाहिँ नि अगाडि बढेको अथवा कस्तो छ नेपालमा तपाईँ देखिरहनु भएको छ, जति जति ठुलो चाहिँ नि एउटा इकोनोमिक अर्गनाइजेसन चलाएका मान्छेहरू त्यति कम ट्याक्स तिरेको तपाईँहरूले हामी हेर्न सक्छौँ, जान्न सक्छौँ, बुझ्न सक्छौँ कि ट्याक्सको मामला पनि नेपाल अत्यन्त कम छ, कम ट्याक्स बुझाइन्छ। सामान्य जनता तपाईँ हामी जस्ता जनतासँग चाहिँ नि 100-200 ट्याक्स पनि छोडिँदैन, तर ठुल्ठुलो जुन ट्याक्स हुन्छ देशलाई प्रभाव पार्ने किसिमको हुन त सानो ट्याक्सले पनि प्रभाव पार्छ, तर त्यो ठुलो ट्याक्समा चाहिँ नि धेरै प्रकारको चुहावटहरू भएको हामीले थाहा पाउँछौँ। र चाहिँ नि त्यस्तै प्रकारको ट्याक्सको पैसाहरू बचाउनको लागि सरकारको आँखाबाट आफ्नो धन सम्पत्ति जगाउनको लागि यस्तै यस्तै प्रकारका धार्मिक कुराहरू खडा गर्यो, एम्पायर खडा गर्यो र त्यहाँ चाहिँ नि आफ्नो धन सुरक्षित राख्यो। त्यो केवल यो हिन्दू प्रथा मात्र होइन, त्यो हरेक ठाउँमा। अब हाम्रो हिन्दू परम्परामा चाहिँ कसैलाई भगवान भनेर अगाडि बढाइन्छ, सिख परम्परामा गुरु भनेर अगाडि बढाइन्छ, बुद्ध परम्परा मान्नेहरूले कसैलाई बुद्धको अवतार भनेर अगाडि बढाएर आफ्नो चाहिँ सेटलमेन्ट गरिरहेका छन्। मुस्लिमहरूले अनेक प्रकारका पीर बाबा, यान बाबा, त्यान बाबा भनेर एउटा एम्पायर खडा गरेर त्यो प्रकारको आफ्नो सेटलमेन्ट गरिरहेका छन्। यो सबै खेल हो लाग्छ मलाई चाहिँ,
भगवानको नाममा खेल खेलिरहेका छन्।
भगवान्को नाममा खेल खेलिरहेका छन् मेरो विचारमा है।
र जो एकदमै विश्वास गर्नुहुन्छ ज्योतिषलाई होइन, ज्योतिष चाहिँ विद्याप्रति हाम्रो दर्शकहरू हुनुहुन्छ होइन, एकदमै धेरै उहाँहरू चाहिँ चिना देखाउन अनि त्यसपछि हात देखाउन, फेस रिड गराउन चाहनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँ त आफू पनि ज्योतिषी हुनुहुन्छ, तपाईँले भनेको कुरा अझै धेरै प्रभावकारी होला।
होइन, यस्तो हो, मैले चिना नै नहेराउनुहोस्, हस्तरेखामा नजानुहोस्, फेस रिडिङ नगराउनुहोस् म भन्दिनँ। तर एउटा कुरा के हो भने तपाईँ यदि कतै गएर चाहिँ नि खाजा खाँदै हुनुहुन्छ भने तपाईँलाई फ्रेस खाना चाहियो, त्यो चाहिँ नि डाइजेस्टेबल, त्यो डाइजेस्ट हुने किसिमको चाहियो, अनि त्यहाँबाट त्यो चाहिँ नि अनहेल्दी हुनु भएन, त्यो ठिक हुनु पऱ्यो होइन। तपाईँको लगानी खेर जानु भएन। तपाईँको कुनै कपडा किनिरहनु भएको छ भने तपाईँले किनेको पैसाले तपाईँको कपडा राम्रै हुनु पऱ्यो, त्यो तपाईँलाई जच्नु पऱ्यो, त्यो लगाएर तपाईँ सुन्दर देख्नु पऱ्यो। त्यस्तै गरेर तपाईँ कुनै ज्योतिषीकोमा जानुहुन्छ भने तपाईँको लाइफमा सल्युसन आउनु पऱ्यो। अब प्रब्लममाथि प्रब्लम क्रिएट भएर तपाईँ 20 ठाउँमा चाहिरहनु भएको छ भने समस्या तपाईँको हो। तपाईँले आफ्नोमा कन्सन्ट्रेसन पावर बढाउनुहोस्, आफू अलिकति बढी कर्मठ हुनुहोस्। एउटा कर्मठग हुन्छ, एउटा कर्मठ हुन्छ। त्यो कर्मठग नभएर कर्मठ हुनुहोस्, आफ्नो कर्ममा विश्वास गर्नुहोस्, मेहनत गर्नुहोस्, आफ्नो समयको सदुपयोग गर्नुहोस्। आज दिनभरि मैले के गरेँ भनेर क्यालकुलेसन राख्नुहोस्। मेरो गएको वर्ष कसरी बित्यो, 2076 साल कसरी बित्यो, अब 2077 साल कसरी बित्छ, 75 साल कसरी बित्यो, 76 कसरी बित्छ भन्ने किसिमको हेक्का आफैले आफैसँग राखियो र क्वेसन आफैसँग गर्नुहोस्। अरूका कमजोरीहरूमा होइन, आफ्ना कमजोरीहरूमा चाहिँ आफैले आँखा लगाउनुहोस्। तपाईँको कमजोरी अरूले भन्नुभन्दा तपाईँको कमजोरी आफै आफैले थाहा पाएर सच्याउने प्रयास गर्नुहोस्। त्यो नै गरे खासमा हाम्रो लाइफ बेटर हुन्छ। ज्योतिषले सिकाउनु पनि यही कुराहरू हुन्। तर चाहिँ अब अहिले एउटा भनौँ न, जो मान्छेले प्रोपोगान्डा गर्दैन, जो मान्छेले प्रोपोगान्डा किसिमको एन्सरहरू दिँदैन, जो मान्छेले विवादित कुराहरू नभनिकन एउटा स्पिरिटमा एस्ट्रोलोजीलाई प्रयोग गरिरहेको छैन, त्यो मान्छे कहाँ को पो जान्छ र, होइन? तपाईँ धेरैभन्दा धेरै डर देखाइदिने, यो लगाउनुहोस् त्यो, ए गुरुले दिएको यस्तो लगाएर मलाई चमत्कार भइदियो भन्ने 10जना मान्छे हायर गर्न मिल्यो, हेर्नुहोस्, होइन? त्यस किसिमको प्रभावमा हिँडिरहनु भएको छ भने यस्तै हो। तपाईँसँग नि एउटा के ज्योतिषीकोमा गयो, 10,000 रुपियाँ, 1200 500 रुपियाँ दियो, आनन्द एक घन्टा मिठा गफ सुन्न पाइन्छ एउटा, हुन्छ नि। त्यो किसिमको एउटा आत्मरतिको लागि मान्छेहरू जान्छन् जस्तो लाग्छ मलाई।
तपाईँ सङ्गीतमा पनि हुनुहुन्छ, आज एउटा भजन सुन्ने हामी।
भजन भजन कुन भजन सुनाउँ?
तपाईँको जुन भए पनि हुन्छ।
म एक लाइन सुनाउँछु ल।
हुन्छ,
मलाई यो चाहिँ नि मैले आफै कम्पोज गरे हो। तिम्रै मन्दिरको बाटो प्यारो लाग्यो, पाप सबै काटिदेऊ। यस्तै छ एउटा भजन।
thank you. तपाईँको गीतहरू भजनहरू हामीले युट्युबमा चन्द्रकान्त पौडेल गऱ्यो भने पनि हेर्न सक्छौँ है,
हजुरले युट्युबमा चन्द्रकान्त पौडेल भनेर सर्च गर्नुभयो भने त्यसमा मेरो इन्टरभ्युजहरू, मेरो गीतहरू, सङ्गीतहरू, यस्ता यस्ता कुराहरू सुन्न पाउनुहुन्छ।
हेर्न सुन्न सक्छौँ। तपाईँ कहाँ चाहिँ कतिको आउनुहुन्छ, कस्ता कस्ता समस्या लिएर आउनुहुन्छ?
म फ्याक्ट भन्छु, म चिना हेर्ने, यो हात हेर्ने बाट चाहिँ म टाढै रहन्छु। मलाई चिना हेराइदिनुहोस्, हेरिदिनुहोस् भन्ने व्यक्तिहरूबाट चाहिँ म टाढै रहन्छु। यसको अर्थ म चिनै हेर्दिनँ होइन। म चाहिँ नि मान्छे सेलेक्सन गरेर मात्र चिना हेर्छु, जसले यसको महत्त्व बुझेका छन्, जसले चाहिँ नि यसको चाहिँ नि वास्तविक मर्म बुझेका छन्, जो चाहिँ कुनै पनि प्रकारको पाखण्ड अथवा चाहिँ नि अन्धविश्वासभन्दा पनि ज्योतिषशास्त्र भनेको दर्शन हो, यो विज्ञान हो, यसले हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्छ। शास्त्रमा शक्ति छ, ज्योतिषीहरू गलत हुन सक्छन्, ज्योतिषशास्त्र गलत छैन भन्ने चेतना भएका मान्छेसँग चाहिँ नि मलाई चिना हेर्न मन लाग्छ। आइदर चाहिँ नि यो भनेको यति मिल्यो कि मिलेन भन्ने किसिमको त्यस्तो नर्मल क्यालकुलेसन गर्ने मान्छेसँग चाहिँ म टाढै बस्छु। म अरू आफ्ना रचना, आफ्नो अरू नै कुरामा म मस्त हुन्छु।
तपाईँ नेपाली भन्दा पनि विदेशीको चिना अलि बढी हेर्नुहुन्छ हो?
एउटा कुरा के हो भने नेपालीभन्दा विदेशीमा आकर्षण हुनुको एउटा कारण के हो भने उनीहरूले रेस्पेक्ट पनि गर्छन् धेरै, र अर्को कुरा के हो भने उनीहरूले मूल्य पनि बुझ्छन्। र भनौँ न हामी कहाँ कस्तो हुन्छ भने नजिकको जोगी भातमारा, परको जोगी सिद्ध भन्ने एउटा उखान छ कि हाम्रो नेपाली समाजमा। त्यही भएर आफ्नो कम्युनिटी, आफ्नो सोसाइटी, आफ्नो सर्कलभन्दा चाहिँ नि अलि टाढा, अलि पर, किनकि हाम्रो शास्त्रले त वसुधैव कुटुम्बकम भन्छ नि त, हाम्रो लागि त्यो सारा संसार गाउँ जस्तो हो। झन् अहिले टेक्नोलोजीले झन् सजिलो बनाइदिएको छ। भनेपछि उनीहरूसँग चाहिँ नि रिलेसनमा बस्नु। झन् अहिले के छ भने पूर्वीय भन्दा पनि, नेपालभन्दा पनि विदेशतिरका मान्छेहरूलाई बढी संस्कृतिप्रति चासो छ, यो पूर्वीय दर्शनप्रति चासो छ, ज्योतिष, वास्तु, योगाप्रति उनीहरूलाई बढी चासो छ। उनीहरू यसको चाहिँ नि उनीहरू बुझेर डेडिकेट भएर आएका छन्। हामी चाहिँ लहलहीमा हिँडेका छौँ। तर लहलहीमा हिँडेका मान्छेसँग भन्दा बुझेर डेडिकेट भएर आएका मान्छेसँग बसेर गफ गर्न, उनीहरूसँग केही कुराहरू सेयर गर्न बेटर हुन्छ। आइदर अब बसेर चिना हेरेर आज चिना हेरेर गयो, भोलि बाहिर गएर ए त्यो त्यस्तै हेर्दो रहेछ, यस्तो यस्तो हुँदो रहेछ, ए काम छैन भन्ने किसिमको कमेन्ट्स लिएर चाहिँ नि काम गर्नुभन्दा बरु
कमेन्ट्स त जस्तो आए पनि त एक्सेप्ट गर्नु पऱ्यो नि होइन, सबै खाले।
ए कमेन्ट्समा होइन, कमेन्ट्समा नो प्रब्लम। हाम्रो अझ के भन्छ भने निन्दक नियरे राखिए आँगन कुटी छबाए, बिना पानी साबुन बिना निर्मल होत् सुभाए। आफूलाई नेगेटिभ कमेन्ट्स गर्नेहरू, निन्दा गर्नेहरूलाई त नजिकमा सकेसम्म एउटा घर बनाएर राखिदिनुपर्छ अरे, होइन, ताकि उनीहरूले हाम्रो कमजोरी भनिराखुन् र हामीलाई अगाडि बेटर वेमा जान सजिलो होस्।
ओके, अहिलेसम्म कति विदेशीको चिना हेर्नु भएको छ थाहा छ?
More than 1000
more 1000 भन्दा बढी विदेशीको चिना हेरिसक्नु भएको छ।
मैले yes
त्यसमा इन्डियन अनि फरेनर कस्तो?
foreigner from all over the world, तपाईँको तिनीहरू एरेबिक पनि छन्, तपाईँको युएतिरका मान्छेहरू पनि छन्, त्यसपछि गएर तपाईँको यता इरानतिरका मान्छेहरू पनि छन्, मुस्लिमहरू पनि छन्, बुद्धिस्टहरू पनि छन्, कोही कोरियाबाट छन्, कोही युरोपबाट छन्। खास भन्नुपर्दाखेरि from all over the world.
Okay, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you very much.